द डिबेटमा स्वागत छ। आज हामी लेखक नारायण सापकोटाको पुस्तक मिस्टर बुल एन्ड सेयरपुरबाट प्रेरित भएर एउटा निकै नै रोचक विषयमा छलफल गर्दैछौँ, ब्लू चिप कम्पनीहरूमा लगानी। अब यी ठूला स्थापित कम्पनीहरूलाई अक्सर सुरक्षित लगानी र भनौँ न सम्पत्ति निर्माणको आधार मानिन्छ। तर यस्तो कम्पनी छान्ने सबैभन्दा राम्रो तरिका के हो भन्नेमा लगानीकर्ताहरू बीच सधैँ एउटा बहस चलिरहन्छ। त्यसैले आजको हाम्रो बहसको केन्द्रीय प्रश्न हो, एउटा उत्कृष्ट ब्लुचिप कम्पनीमा लगानी गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? के यो कम्पनीको दशकौंदेखिको प्रमाणित स्थिरता, बजारमा उसको जुन एउटा दबदबा छ र त्यसको वरिपरि बनेको त्यो बलियो आर्थिक खाडल हो?
वाह, तीव्र गतिमा परिवर्तन भइरहेको आजको बजारमा त्यस कम्पनीको हालको मूल्याङ्कन, मतलब भ्यालुएसन र भविष्यका लागि नवीनतामा लगानी गर्ने क्षमता निर्णायक हुन्छ।
म चाहिँ तर्क गर्छु कि कम्पनीको प्रमाणित वित्तीय इतिहास, लाभांशको निरन्तरता र त्यो स्थायी आर्थिक खाडल नै लगानीको सबैभन्दा सुरक्षित र भरपर्दो आधार हो।
र म यो दृष्टिकोण प्रस्तुत गर्नेछु कि कम्पनीको इतिहास महत्त्वपूर्ण छ, त्यसमा दुई मत छैन, तर त्यसलाई कुन मूल्यमा किनियो र भविष्यका लागि त्यो कति तयार छ भन्ने कुराले नै अन्ततः लगानीकर्ताको खल्तीमा कति प्रतिफल आउँछ भन्ने कुरा निर्धारण गर्छ।
मेरो विचारमा ब्लू चिप लगानीको मूल मर्म नै सुरक्षा र स्थिरता हो। हामी यहाँ रातारात धनी हुने कुरा गरिरहेका छैनौँ, बरु एउटा यस्तो जहाजमा लगानी गर्ने कुरा गर्दैछौँ जुन आर्थिक आँधी बेहेरीमा पनि नडगमगाओस्। वारेन बफेटको एउटा भनाइ छ नि, एउटा उत्कृष्ट कम्पनीलाई उचित मूल्यमा किन्नु एउटा औसत कम्पनीलाई सस्तो मूल्यमा किन्नुभन्दा कैयौँ गुणा राम्रो हो। यसले गुणस्तरलाई पहिलो प्राथमिकतामा राख्छ। जस्तै कोका कोलालाई हेरौँ न, दशकौंदेखि यसको ब्रान्ड नै यसको शक्ति हो। अब आर्थिक मन्दी होस् वा बजारको उतार चढाव, मानिसहरूले कोक पिउन छोड्दैनन्। लगानीको ठोस आधार भनेको यस्तै कम्पनीको वित्तीय स्वास्थ्य हो। हामीले विगत 10-15 वर्षको रिटर्न अन इक्विटी आरओई हेर्नुपर्छ। सरल भाषामा भन्दा आरओईले के देखाउँछ भने कम्पनीले सेयरधानीको लगानीमा कति कुशलतापूर्वक नाफा कमाइरहेको छ। यदि यो लगातार 20% भन्दा माथि छ भने यसको मतलब व्यवस्थापनले तपाईँको पैसालाई राम्रोसँग काममा लगाइरहेको छ। यस्तो ऐतिहासिक तथ्यले भविष्यको अनुमान गर्न एक बलियो आधार दिन्छ नि।
तपाईँले गुणस्तरलाई दिनुभएको महत्त्वलाई म सम्मान गर्छु र कोका कोला उत्कृष्ट कम्पनी हो भन्नेमा कुनै शङ्का छैन। तर म यसमा अलि फरक कोणबाट आउँछु। मेरो तर्क के हो भने त्यो गुणस्तरलाई कुन मूल्यमा खरिद गरिँदैछ भन्ने कुराले नै लगानीको खेल बनाउँछ वा बिगार्छ। स्रोतमा नै भनिएको छ, केवल राम्रो कम्पनी हुनु मात्र पर्याप्त छैन, त्यसलाई सही मूल्यमा किन्नु पनि उत्तिकै जरुरी छ। एउटा उदाहरण हेरौँ न, सन् 2000को डट कम बबलको समयमा सिस्को जस्ता कम्पनीहरू। कम्पनी त उत्कृष्ट थियो, प्रविधिको बादशाह नै थियो, तर लगानीकर्ताहरूले यति महँगो मूल्यमा किने कि खै उनीहरूले आफ्नो लगानी फिर्ता पाउन लगभग 15 वर्ष कुर्नु पर्यो। अब गुणस्तर भएर मात्र के गर्नु यदि मूल्य नै गलत छ भने? विगतको प्रदर्शनले भविष्यको ग्यारेन्टी दिँदैन, विशेष गरी आजको प्रविधिको युगमा। नोकिया जस्तो कुनै बेलाको ब्लुचिप पनि त केही वर्षमै असान्दर्भिक हुन सक्छ। त्यस्तो अवस्थामा त्यो दशकौंको इतिहासले के अर्थ राख्यो र?
एक मिनेट रोकिनुहोस्। तपाईँले एउटा महत्त्वपूर्ण कुरालाई अलिक कम आँक्नुभयो जस्तो लाग्यो। त्यो हो आर्थिक खाडल, अर्थात् इकोनोमिक मोट। यो भनेको कम्पनीको वरिपरि एउटा यस्तो अदृश्य किल्ला हो जसले प्रतिस्पर्धीहरूलाई सजिलै भित्र पस्न दिँदैन। यो किल्ला कम्पनीको शक्तिशाली ब्रान्ड हुन सक्छ, जस्तो हामीले कोका कोलाको कुरा गर्यौं, वा अरूले भन्दा सस्तोमा उत्पादन गर्ने क्षमता हुन सक्छ। यो जति बलियो भयो, कम्पनी त्यति नै लामो समयसम्म सुरक्षित र नाफामूलक रहन्छ। चार्ली मङ्गरले भनेझैँ दीर्घकालीन रूपमा कुनै पनि सेयरले त्यो कम्पनीले कमाउने नाफाको दरभन्दा बढी प्रतिफल दिन सक्दैन र बलियो खाडलले त्यो नाफालाई दशकौंसम्म सुरक्षित राख्छ। मूल्याङ्कन त अब बजारको मुड अनुसार घटबढ भइरहन्छ, तर कम्पनीको यो आधारभूत शक्ति स्थायी हुन्छ।
तर तपाईँको कुरामा मलाई अलि चित्त बुझेन। अब त्यो किल्ला महत्त्वपूर्ण छ, तर त्यो किल्लाको लागि तपाईँ कति मूल्य तिर्न तयार हुनुहुन्छ, यो प्रश्न मुख्य हो। तपाईँले एउटा अभेद्य किल्ला किन्न सक्नुहुन्छ, तर यदि त्यसको लागि तपाईँले आजै 50 वर्षपछिको मूल्य तिरिसक्नुभयो भने तपाईँको लगानी कसरी बढ्छ? स्रोतमा पनि भनिएको छ, लगानी गर्नुअघि कम्पनीको मूल्य आम्दानी अनुपात मतलब PE रेसियोलाई हेर्नुपर्छ। यसले के देखाउँछ भने तपाईले कम्पनीको 1 रुपैयाँ नाफा कमाउन कति रुपैयाँ तिर्दै हुनुहुन्छ। अब मानौं यदि कुनै कम्पनीको PE ratio 100 छ भने यसको मतलब तपाईले आज तिरेको मूल्य फिर्ता पाउन कम्पनीले 100 वर्षसम्म त्यही नाफा कमाउनुपर्छ। यसलाई त्यसको विगतको औसत र उद्योगको औसतसँग तुलना गरेर मात्र लगानीको निर्णय लिनुपर्छ नि। एउटा उत्कृष्ट कम्पनीको मूल्य यति माथि पुगिसकेको हुन सक्छ कि त्यसबाट भविष्यमा कमाउने ठाउँ नै बाँकी नरहोस्। तसर्थ खाडल छ भन्दैमा जति पनि मूल्य तिर्नु बुद्धिमानी त होइन नि।
म बुझ्छु तपाईँ किन त्यसो भन्दै हुनुहुन्छ, तर म यसलाई फरक तरिकाले हेर्छु। ऐतिहासिक प्रदर्शनलाई फेरि एकपटक हेरौँ। 10-15 वर्षसम्म लगातार नाफा बढाएको, बलियो फ्री क्यास फ्लो भएको र नियमित लाभांश दिएको कम्पनीलाई हेरौँ। फ्री क्यास फ्लो भनेको कम्पनीले आफ्नो सबै खर्च र लगानी कटाएर पनि हातमा बाँकी रहेको सक्कली पैसा हो। यो पैसाले कम्पनीले ऋण तिर्न, लाभांश दिन वा व्यवसाय बढाउन सक्छ। यो कुनै अनुमान होइन, यो तथ्य हो। यसले के देखाउँछ भने कम्पनीको व्यवस्थापन र व्यापार मोडेल यति बलियो छ कि यसले विभिन्न आर्थिक चक्रहरू जस्तै मन्दी, ब्याजदर वृद्धि र बजारको उतारचढावलाई सफलतापूर्वक पार गरेको छ। भविष्य सधैँ अनिश्चित हुन्छ, तर विगतको यस्तो ठोस प्रदर्शनले हामीलाई कम्पनीको क्षमताको बारेमा सबैभन्दा भरपर्दो संकेत दिन्छ। योभन्दा सुरक्षित आधार अरू के हुन सक्छ र?
त्यो एउटा आकर्षक तर्क हो, तर के हामीले पिटर लिन्चको भनाई "तपाईँले के किन्नु हुँदैछ भन्ने कुरा थाहा हुनुपर्छ" लाई आजको सन्दर्भमा हेर्नु पर्दैन र? यसको अर्थ कम्पनीको विगतको ब्यालेन्स सिट मात्रै पल्टाउनु होइन, बरु यसको व्यवसायको भविष्य कता जाँदैछ भनेर बुझ्नु पनि हो। आजको संसारमा प्रविधि र ग्राहकको चाहना यति तीव्र गतिमा परिवर्तन भइरहेको छ कि हिजोको बजारको लिडर भोलि असान्दर्भिक हुन सक्छ। तपाईँले कोड्याकको उदाहरण लिन सक्नुहुन्छ। दशकौंसम्म फिल्म बजारको राजा थियो, बलियो आर्थिक खाडल थियो, तर डिजिटल क्यामेराको आगमनलाई बेवास्ता गर्दा टाट पल्ट्यो। यदि कुनै ब्लुचिप कम्पनीले आफ्नो नाफा अनुसन्धान र विकास R&Dमा लगानी गरिरहेको छैन र भविष्यको लागि आफूलाई तयार पारिरहेको छैन भने त्यसको विगत जतिसुकै राम्रो भए पनि त्यो डुब्न सक्छ। त्यसैले ऐतिहासिक तथ्याङ्कहरू महत्त्वपूर्ण छन्, तर ती मात्रै सबै कुरा होइनन्। अब एउटा सबैभन्दा रोचक पक्षमा कुरा गरौँ जस्तो लाग्छ मलाई, कम्पनी चलाउने मान्छेहरू अर्थात् व्यवस्थापन। मेरो विचारमा त अन्ततः सबै कुरा यहीँ आएर टुङ्गिन्छ। कम्पनीको नेतृत्व गर्ने व्यक्तिहरूको इमान्दारिता, भिजन र संस्थागत सुशासन नै सबैभन्दा महत्त्वपूर्ण हो। स्रोतले पनि स्पष्ट रूपमा भनेको छ कि पारदर्शी र सेयरधनीको हितलाई केन्द्रमा राख्ने व्यवस्थापन भएका कम्पनीहरूको सेयर मूल्यमा दीर्घकालीन वृद्धि हुने सम्भावना बढी हुन्छ। एउटा सक्षम र इमान्दार व्यवस्थापनले कम्पनीलाई जुनसुकै चुनौतीबाट बाहिर निकाल्न सक्छ, चाहे त्यो प्राविधिक परिवर्तन होस् वा आर्थिक मन्दी। यो पक्ष त मूल्याङ्कन र त्यो क्षणिक नवीनताको होडभन्दा पनि धेरै माथि आउँछ। वारेन बफेटले पनि त भन्ने गर्छन् नि, म यस्तो कम्पनी खोज्छु जसलाई एकजना मूर्खले पनि चलाउन सकोस्, किनभने ढिलो चाँडो त्यस्तै कोही न कोही त्यसको नेतृत्वमा पुग्छ। तर उनको लगानी हेर्दा उनी सधैँ इमान्दार र सक्षम व्यवस्थापनले चलाएको किल्ला नै खोज्छन्।
हो, म व्यवस्थापनको महत्त्वमा तपाईंसँग 100% सहमत छु। तर हाम्रो मतभेद सायद राम्रो व्यवस्थापनको परिभाषामा छ कि जस्तो लाग्यो। मेरो विचारमा व्यवस्थापनको दक्षता नाप्ने एउटा महत्त्वपूर्ण कडी भनेको पुँजीको सही र भविष्यमुखी विनियोजन हो। यसको अर्थ विगतका सफलतामा मात्र रमाउने होइन, बरु भविष्यका लागि अनुसन्धान र विकासमा लगानी गर्नु र सही समयमा व्यवसाय विस्तार गर्नु पनि हो। यदि व्यवस्थापनले सेयरधनीको पैसालाई केवल लाभांश बाँड्न वा सेयर बाइब्याक गर्न मात्र प्रयोग गर्छ र भविष्यको वृद्धिको लागि लगानी गर्दैन भने त्यो अदूरदर्शी व्यवस्थापन हो। मलाई याद छ, एकपटक मैले एउटा कम्पनीको सेयर किन्ने सोचेको थिएँ जसको विगतको प्रदर्शन शानदार थियो र व्यवस्थापन पनि इमान्दार मानिन्थ्यो। तर उनीहरूले नयाँ प्रविधिमा लगानी गर्न हिचकिचाए। केही वर्षमै एउटा नयाँ प्रतिस्पर्धीले बजारमा उनीहरूको हिस्सा खोसिदियो। यसले मलाई के सिकायो भने इमान्दारिता मात्र पर्याप्त छैन, व्यवस्थापन भविष्यप्रति कति सचेत छ भन्ने कुराले पनि उत्तिकै अर्थ राख्छ।
अन्ततः मेरो निष्कर्ष यो हो कि ब्लुचिप लगानीको मूल आधार भनेको कम्पनीको प्रमाणित शक्ति, जस्तोसुकै बजार अवस्थामा पनि टिक्न सक्ने क्षमता र इमान्दार व्यवस्थापन नै हो। यी आधारभूत सिद्धान्तहरू हुन् जुन समयको परीक्षामा खरो उत्रिएका छन्। मूल्य अवश्य महत्त्वपूर्ण छ,
तर गुणस्तर पहिलो र आधारभूत शर्त हो। यी सिद्धान्तहरूमा ध्यान केन्द्रित गर्दा दीर्घकालमा एउटा सम्मानजनक र स्थिर सम्पत्ति निर्माण गर्न सकिन्छ। यो रातारात धनी बन्ने सपनाभन्दा धेरै महत्त्वपूर्ण र यथार्थपरक बाटो हो।
मेरो विचारमा भने गुणस्तर र मूल्यलाई अलग्याएर हेर्नै सकिँदैन। यी एउटै सिक्काका दुई पाटा हुन्। एउटा उत्कृष्टभन्दा उत्कृष्ट कम्पनीलाई पनि गलत मूल्यमा किन्नु लगानीको लागि हानिकारक हुन सक्छ, किनकि यसले तपाईँको पुँजीलाई लामो समयसम्म प्रतिफलविहीन बनाइदिन सक्छ। तसर्थ ऐतिहासिक तथ्यहरूको सम्मान गर्दै कम्पनीको भविष्यको दिशा, नवीनताप्रतिको प्रतिबद्धता र हालको बजार मूल्याङ्कनलाई बराबर तौल दिनु नै एक विवेकी लगानीकर्ताको परिचय हो। विगतको सम्मान गरौँ, तर भविष्यप्रति सधैँ सचेत रहौँ।
स्पष्ट छ, ब्लूचिप कम्पनीको छनौट गर्दा प्रमाणित वित्तीय शक्ति, बजारमा रहेको दबदबा, व्यवस्थापनको इमान्दारिता र भविष्यको सम्भावनाको एउटा सन्तुलित मिश्रण खोज्नुपर्ने देखिन्छ।
हो, र आजको हाम्रो छलफलले देखाउँछ कि एउटै सिद्धान्तलाई फरक फरक दृष्टिकोणबाट हेर्दा लगानीका कति भिन्न रणनीतिहरू बन्न सक्छन्। यस विषयमा थप गहिरो अध्ययनका लागि नारायण सापकोटाको पुस्तक मिस्टर बुल एन्ड सेयरपुरमा अझै धेरै कुराहरू छन्, जसले लगानीकर्तालाई आफ्नो बाटो रोज्न मद्दत गर्न सक्छ।